गुड मर्निङ सबैमा, म मणि छेत्री तपाईहरुको माझमा। आज चाहिँ पानी पर्यो र म अब हामी गाउँले जीवन चाहिँ पानी पर्दाको हालत कस्तो हुन्छ भने चाहिँ एउटा छाता हुन्छ, यसरी एउटा छाता बोकिन्छ हो। त्यहाँदेखि तपाईले हेर्नुहुँदैछ यहाँ मेरो हातमा जुत्ता छ, हातमा जुत्ता छ हैन। अब यहाँ खुट्टा हेर्नुभयो, खाली खुट्टा, खुट्टा खाली, यहाँ हातमा जुत्ता बोक्नुपर्छ हो। त्यहाँदेखि चाहिँ बाटो चाहिँ यस्तोमा हिँड्नुपर्छ, बाटो चाहिँ यस्तो। अब जुत्ता लगायो भने ठ्याक्कै भइहाल्छ हैन, त्यही कारण चाहिँ बाटो यस्तो बाटो छ र यसरी चाहिँ हामी यात्रा गर्छौँ भनेको। र हातमा जुत्ता बोक्नुपर्छ स्थिति, किनभने यहाँ चाहिँ आकाशको पानीले भिज्दैन, अब छाता ओढेको हुन्छौँ है, तर भुइँको जुन चाहिँ जमिनी पानीले खुट्टा लछेप्रै भिज्छ र यसरी जुत्ता बोकेर है। अब हामी चाहिँ जुत्ताको माया गर्नुपर्छ, किनभने बल्ल तल्ल जुत्ता किनिन्छ होइन, सालमा एकखेप, र जुत्ता पनि जोगाउनु पर्ने हुन्छ। र खुट्टा त अब प्रकृतिले दिएको हो, नङ पलाइहाल्छ होइन। र यसरी हामी पानी झरीमा चाहिँ यात्रा गर्नुपर्छ, यसरी चुप्लुङ चुप्लुङ क्या म हिँड्नु मजा आउँछ, बस्तीमा बस्नुपर्छ हो। र सहर बजारको अलिकति बेग्लै छ, उहाँ त टाइल्स लागेको छ बजारहरू है। अहिले तपाईँ एमजी मार्ग घुम्नुहोस्, तपाईँले छाता ओढ्नु भयो भने जुत्ता भिज्दैन है। तर बस्तीको वातावरण, बस्तीको परिवेश बेग्लै हुन्छ। र म अहिले यात्रा गर्दैछु र तपाईँहरूलाई म अस्ति पनि मैले लाइभमा गरेको थिएँ है, पानी हाम्रो नालीहरू बस्तीमा यसरी कुद्छ है। आम्मा, हेर्नुहोस् त नाली, नाली रोड बनाएको छ, नाली यहाँबाट अब भत्किँदै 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 कुद्दैछ हो यसरी। अन्त यसरी चाहिँ पानी चाहिँ यस्तो छ है। यहाँ अलिकति डाँडापट्टि हिँड्नुपर्छ हामी, अब अलिक जोगिनु पऱ्यो भने। अब हामी त्यही कारण धेरै कुराहरू हामी हिलोमा हुर्किएको, हाम्रो रिफर्मको सोचहरू हिलोमा जन्मिएको र हामीहरूलाई सबै थाहा छ है, हामी हिलो कसरी लाग्छ है र पानीले कसरी भिजाउँछ होइन, सबै थाहा छ। यी पानी हेर्नुहोस् न, नाली छैन है गाउँठाउँमा, नाली छैन। र तपाईँलाई अब हाम्रो गाउँको रोडहरू यस्तो छ है, र 20 माइलको बाटोहरू कस्तो भयो होला। 20 माइल जानुहोस्, अब रम्फू जानुहोस् है, को को जानुहुन्छ रम्फू जानुहोस्। त्यो रम्फूको बाटो जुन चाहिँ सिङताम टु रम्फूको बिच छ नि, त्यो 20 माइल भन्ने ठाउँ छ। त्यो 20 माइलको बाटो चाहिँ म केटाकेटी हुँदा, नानी हुँदा आमा बाबाले मलाई रम्फू माथि जितलाङमा मामाली गाउँबाट चाहिँ रम्फूको बाटो चाहिँ बिग्रियो अरे, पहिरो लड्दैछ अरे भनेर चाहिँ केटाकेटीमा चाहिँ हामी हिँडेर आएको छ रम्फूदेखि। तपाईँको त्यो पहिरो चल्दा मलाई थाहा छ, केटाकेटी थियो हामी, मामालाई घरमा टिका लाउनु गएको। त्यति बेला चाहिँ आमा बाबाले चाहिँ पहिरो चल्दैछ अरे 20 माइलमा भनेर हामी माथि जितलाङदेखि रम्फू हुँदै यता मार्तम 32 नम्बरसम्म हिँडेर आएको छौँ हामी। र त्यो याद छ क्या, त्यो याद छ, अनुभव छ। तर अहिलेसम्म त्यो पहिरो बनेन। हिजो अस्ति जाली लाउँदै थियो, जाली लाउँदै थियो, त्यो जाली लड्यो होला हौ आज त, हिजो त सानो पानी परेन। र पानी हेर्नुहोस् है यहाँ खोला, ए यस्तो हुन्छ है, खोला कुदिरहेछ हाम्रो सानोतिनो खोला। यो टुरिज्म यो मोदी साहबले पनि हेरेको भए यो गाउँमा पनि खोला नाला बग्दो रहेछ रोडमा पनि भनेर देख्नुहुन्थ्यो है। र यस्तो छ है, नाला कताबाट कुद्दैछ, यता घरहरू बनाउँदैछ, यता घरपट्टि जाँदैछ पानी है। र यस्तो हालत छ। ए मेरो गाउँको हालत म देखाउँछु, तपाईँहरूको तपाईँहरू आफै देखाउनुहोस् है। यहाँ त बोल्दा पनि बाठो भन्छ हो। तपाईँहरूको हालत कस्तो भएछ हौ, बिहान उठेर हेर्नुहोस् है, प्रार्थना गर्नुहोस्, हेर्नुहोस्, आफ्नो पासबुक पनि हेर्नुहोस्, खोला नाला हेर्नुहोस्, बाटो हेर्नुहोस्। अनि तपाईँको रिफर्म चाहिन्छ कि चाहिँदैन, अनि बोलौँ है, अनि चाहिँ अनि बोलौँ, रिफर्म चाहिन्छ कि चाहिँदैन। नाली यताबाट पो कुद्छ त नाली है, भित्ताबाट कुद्नुपर्ने नाली त छेउबाट कुद्छ है। नाली, यो नाली कता हो कता हो, रोड कता छ, पानी खोल्छ है। म यसलाई मिनी खोल्सा भनेर नाम दिन चाहन्छु।
यो खाली खुट्टै छु है म चाहिँ, जुत्ता यहाँ छ भन्दैछु, जुत्ता यहाँ छ हातमा छ, जुत्ता लाउन सकिँदैन, यस्तो पानीमा जुत्ता जोगाउनुपर्छ होइन। यो मिनी खोल्सा है, टुरिज्महरू कोही हेर्नु चाहन्छ भने, टुरिस्टहरू छ भने यो गाउँमा पनि पठाइदिनुहोस्, गान्तोकतिर आएर बसेको छ भने। यहाँ त हाम्रो रोडमै खोल्सा हुन्छ, खोला हुन्छ है, खोला है। ए यस्तो छ, मजाले खोल्साको आवाजहरू सुन्नुहोस्। बिहान यो गीत गाउँदैछ, यो झरी आएको, यो पानी परेको, हिजो बेलुका पानी परेको आएको हो यो। र कसरी बाटो बिगारेछ भन्दा म देखाउँछु यहाँ। बाटो चाहिँ अब यो पानीहरूले कसरी बिगार्छ, यसरी बिगार्छ नि बाटो। राम्रै बाटो थियो, अब यहाँ गाडी ल्याउनु अप्ठ्यारो भरि भइगएछ हो। ए यस्तो छ। अन्त हामी चाहिँ राम्रो गाडी किन्दैनौँ, यहाँ चाहिँ स्कुटी किन्छौँ है। स्कुटीले दुःख सुख जिन्दगी धाँधिराखेको छौँ। र गाडी ल्यायो भने त कसरी चढ्छ र अब होइन, गाडी ल्याउने स्थिति छैन यहाँ त, यस्तो स्थिति भइगयो। घसङसङसङ घसङसङ उकालो चढ्छ हो, ए ओह्रालै बग्छ, त्यस्तो स्थिति भयो। र यहाँबाट पानी गएर चाहिँ अब के बिगार गरेछ, म बिगार पनि देखाउन चाहन्छु, कता गएछ पानी होइन। यो खोल्सा हुन त यहाँ वाल लाउँदैछ, फेरि वाल लगाएको पनि देखाउँछु मैले। भन्दा चाहिँ बर्खा लागिसकेपछि काम थाल्छ होइन, बर्खा लाग्दा त कुलो जानुपर्ने हुन्छ, पानी जानुपर्ने हुन्छ। यहाँ वाल चाहिँ लाग्दैछ है, फेरि काम गरेको पनि देखाउनुपर्छ। यो वाल भन्दा भन्दा अहिले लाग्दैछ अलिकति है, तर पानी काटेको छैन। पानी नकाट्दा चाहिँ अब कता गएछ पानी म देखाउँछु है। अब यो पानी चाहिँ गएछ यहाँ, गिटी बलुवाहरू लगेछ यहाँ राखेको, बिचरा कन्ट्र्याक्टरले ल्याएको थियो होला है। यो बलुवा सलुवा खाँदखुद पारेर ओह्रालो लगेछ। बलुवा चाहिँ ऊ तल आँगनमा गाडी राखेको छेउमा पुऱ्याएछ, ऊ तल बलुवा कहाँ पुऱ्याएछ हेर्नुहोस् त, ऊ तल देख्नुहुँदैछ बलुवा, त्यहाँ पुऱ्याएछ बिचराको बलुवा। यहाँबाट पानीकोबाट लगेको यो बलुवा। यस्तो पानी चाहिँ अब यो भित्तापट्टि कुद्नुपर्ने यता कुदिराखेको छ। र यो भयो मेरो गाउँको। अब उता बाटो कस्तो छ होइन, बाटो गाडी एउटा चलेको छ, अलिअलि चल्दै रहेछ, सधैँ जस्तो गाडी पनि चलेको छैन। र 20 माइलको पहिरोको मलाई सुर्ता लाग्यो। र अब सिलगढी जानेहरू है कसरी जाँदै होला जस्तो लाग्छ नि। अब हामीलाई चाहिँ त्यो महसुस हुन्छ, अब जनताहरूले घुमेर जानुपर्ने दुःख पाउँछ होइन भनेर चाहिँ अब बिहानै सुर्ता लाग्छ। अब हामी दुःख सुख यसरी चलाइराखेको छौँ र तपाईँहरूले आफ्नो गाउँको पनि बाटोहरू यसरी देखाउनुपर्छ। र मैले किन जुत्ता बोकेको छु हातमा होइन, यहाँ हातमा जुत्ता छ मेरो भने चाहिँ यहाँ हातमा जुत्ता बोकिराखेको छु। किन जुत्ता बोकेँ त? यी यस्तो बाटोमा कसरी हिँड्नु है, छ्याप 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 हिँड्नुपर्छ। अन्त यी यहाँ गाडिन्छ भने हेर्नुहोस् त, यी कस्तो गाडिन्छ हो यी। यो रियल ट्रुथै हो बस्तीको इलाकाको। अब यहाँ हिँड्नु पऱ्यो होइन, अब म हिँड्नु पऱ्यो यहाँ। अब यहाँ कसरी यसरी हिँड्नु पऱ्यो, जुत्ता लगाएर भयो अब। ए यस्तो छ, यस्तो बाटो है, यसरी तर्नुपर्छ है बस्तीको बाटो यस्तो छ। र हामी चाहिँ रिफर्म चाहन्छौँ, हामी सुधारवाद सोचको कुराहरू राखेको। र कतिजनालाई रिस उठिहाल्छ फेरि होइन। र कतिवटा ठाउँमा चाहिँ तपाईँको मिनिस्टरहरू एमएलएहरू आएर चाहिँ तपाईँको 2020-21मै 22 होला सायद समथिङ है, त्यति बेला आश्वासन गरेको छ कार्पेटिङ गर्छौँ भनेर है। त्यहाँ पनि केही भएको छैन, सबै यस्तै हो नि है, बराबरी छ हिसाब किताब है। तर पनि उनीहरू खुसी छ, कतिजना चाहिँ खुसी छ, तर हामी चाहिँ खुसी छैनौँ। किन भन्दा चाहिँ हाम्रो माग चाहिँ के हो भन्दा चाहिँ गाउँठाउँमा चाहिँ डेभलपमेन्ट हुनुपर्छ र सबै जनता, यहाँनिर म हिँडेर मात्रै होइन, यहाँनिर पब्लिक हिँड्ने मान्छेहरू पनि सुख सुविधा हुनुपर्छ होइन, सुख सुविधा हुनुपर्छ। कोही पनि हिँड्छ भने पनि यो गाउँको बाटोमा अहिले भोलिको दिनमा कोही पनि माथि फरेनर्सहरू आओस् कि या चाहिँ भिआइपीहरू आओस्, उनीहरूलाई पनि सुख सुविधा हुनुपर्छ। र हामी त खाली खुट्टै हिँड्ने बानी छ, उहाँहरूले भन्छ खाली खुट्टै हिँड्नुपर्छ राम्रो हुन्छ भन्नुहुन्छ नि। ए हामी त खाली खुट्टै हौँ, हामी खाली खुट्टै कुद्नु पनि सक्छौँ, उफ्रिन पनि सक्छौँ, ठ्याम ठ्याम 10 किलोमिटर हिँड्न पनि सक्छौँ है। हामी चाहिँ अब हेबिट बनाएको छौँ हामीले, तर धेरै त बोल्दैछौँ होइन। र यो पानी झरी लागेको खासै यो समय होइन। र यहाँ चाहिँ पानी कता जाँदैछ फेरि हेर्नुहोस् है, यो पानी यता जाँदैछ बारीतिर, यहाँ तल बारी छ हेर्नुहोस्, अब तल घरहरू छ होइन, बारी छ। यो पानी कहाँ गएको यो? यो कन्ट्र्याक्टर को हो? यो एमएलए मिनिस्टरले रोड थालिराखेर बर्बाद बनाइदिएको छ गाउँलेहरू। अझै पनि जय जयकार लाउँछ। हेर्नुहोस् है यहाँ गाउँलेको बारीहरू कसरी जाँदैछ, खोल्सा बगेर ओह्रालो जाँदैछ, बारीतिर जाँदैछ। र हामी त यसरी हिँडिरहेको छौँ खमलाङ खमलाङै। ए हेर्नुहोस् है कति कति गाडिन्छ है, खुट्टा कति गाडिन्छ है होइन। यस्तो छ है बाटोहरू, यस्तो छ है। अस्ति पोहोर मे जुनमा खनिदियो, अन्त यो बर्खामा खन्दै खनेन यो बाटो। कति साह्रो हेपेको छ है। र यस्तो हेपिँदा पनि नारा लगाइबस्छ, आज जिन्दाबाद भनिदिनु पर्ने अरे होइन, जिन्दाबाद लगाइदिनु पर्ने अरे, अनि खुसी बनाइदिनु पर्ने अरे। लु हेर्नुहोस् बाटो, लु है हाम्रो गाउँको बाटो यस्तो छ। यो बर्खा मास होइन, यो तपाईँको अहिले चैत वैशाख, भर्खर वैशाख लाग्दैछ, जेठ असार साउन भदौरे झरी कस्तो हुन्छ होइन, कस्तो हुन्छ होला भदौरे झरी है योपालि। र कतै थाम्छ कि सिक्किमले भनेको नि हामी चाहिँ, सिक्किमले थाम्ला? नर्थ सिक्किम कस्तो हुँदैछ है, हुन त नर्थ सिक्किममा त बाह्रै मास पानी पर्छ र हाम्रोतिर यो बलौटे माटोहरू छ र तपाईँको कति नै बेला स्लाइड हुन्छ, पहिरो जान्छ होइन। यो व्यवस्था केही पनि छैन होइन। तपाईँको हामीहरूले पर्सेन्टेज त खाएको छैनौँ होइन, यो बाटो किन बनिएन? अन्त यहाँ चाहिँ हामी अपोज गरेर नबनिएको होइन है, होइन। यहाँनिर चाहिँ तपाईँको मैले चाहिँ एक पैसा पनि माग्दिनँ उनीहरूलाई, कहिले पनि तपाईँको कन्ट्र्याक्टरको हातको फोक्ता पैसा खाएको छैनौँ हो। तर बाटो हेर्नुहोस्, केही छैन बाटोघाटो, नालीहरू बनिनु पर्ने हुन्छ नि त होइन। रोडै रोड पानी कुदिराखेको छ। र यस्तो टाइममा म जय जयकार कसरी लाउनु होइन। हामी चाहिँ अस्ति फेरि पानी पर्दाखेरि कराएको होइन, बेलैदेखि कराइराखेको, यो बाटोहरू बनाओस्, यो बाटोहरू सच्याओस्। त्यो 20 माइलको पहिरो थाम्ने एउटा सिक्किममा टेक्निसियनहरू पनि छैन होइन। अमेरिकाबाट मगाउँदा पनि हुन्थ्यो होला, एड सिरिनलाई बोलाउने कन्फर्म हुन्छ, तर एउटा इन्जिनियर बोलाउनुहोस् न हौ, त्यो 20 माइलको पहिरो थामेर देखाउँदा होइन। त्यो मुनिबाट खोलाले तान्दैछ, माथिबाट पहिरो आउँदैछ। र त्यहाँ चाहिँ हाम्रो सिलगढी कनेक्सनको बाटो है जुन चाहिँ छ त्यो चाहिँ टुट्यो भने चाहिँ हामीलाई पुरा असर छ, जनतालाई असर छ। नेताहरूलाई त गाडीमा सब्जीहरू आइहाल्छ होइन, तर गरिब जनताले सिलगढीबाट आएको सब्जी चाहिँ तपाईँको त्यो बाटो नल्याएर घुमाएर ल्यायो भने हामी महँगो दाममा पर्छौँ नि त। त्यही कारण त्यो रम्फूको बाटोहरू बनाइदिनुहोस्, रम्फू जाने छिर्ने सिलगढी जाने बाटोहरू होइन, बेङ्गाल सरकारसँग मिलेर त्यो मल्लीको बाटोहरू कस्तो हुन्छ होला यो बर्खामा होइन। अस्ति अस्ति म जाँदै अब यो बर्खामा यस्तै पानी पऱ्यो भने हाम्रो बाटो रहँदैन, तर लाभाको बाटो घुमेर आउनुपर्छ र सागसब्जीको दामहरू बढ्छ होइन। हाम्रो राजनीति चाहिँ यसमा छ क्या हौ, यो चाहिँ हाम्रो रियल कुरा हो नि त। हामी चाहिँ यसको लागि सोच्नुपर्छ होइन, नेता बनाउने सोच्नु हुँदैन होइन। कसैले नेता बनाउने, कसैलाई चिफ मिनिस्टर बनाइराख्नेको लागि होइन। यहाँ त हामी कसरी बाँच्ने, हामी कसरी बाँच्ने, यो झरीमा कसरी बाँच्ने होइन। भाउ बिक्री कति पुग्दैछ होइन, आफ्नो भाउ बिक्री, बस्तीको सागसब्जी कतिमा बिक्दैछ, यसको लागि राजनीति गर्नुपर्छ। ग्वालाहरूको दुधको दाम कति छ र हेर्नुहोस् है ओह्रालो, अब चाहिँ म ओह्रालो बाटो गएको, सिँढी सिँढी छ, कति मजाको छ ओह्रालो गएको। यहाँ चिप्ल्यो भने चाहिँ फेरि मनिष छेत्री चाहिँ लाइफमा ढाड भाँचिन्छ हो। अन्त जोगिनु पनि पर्छ, सिक्किमको लागि धेरै बोल्नु छ, धेरै काम गर्नु छ हो। यस्तो चिप्लोमा चिप्लेर प्ल्यात्तै चिप्लेर गइयो भने ढाड भाँच्यो है, हस्पिटल एडमिट भयो भन्नुपर्छ नि त है। त्यही कारण जोगिनु पनि पर्छ। हामी यो सबै सिकेका छौँ, ट्रेनिङ गरेका छौँ। हामी ढाडमा कसरी हिँड्नुपर्छ, हिलोमा कसरी हिँड्नुपर्छ, हिलोसँग कसरी जोगिनुपर्छ होइन, यो लेउ लागेको बाटोमा कसरी हिँड्नुपर्छ। र तपाईँको यो बाटो चाहिँ मजाको छ, तपाईँहरूलाई देखाउँछु है। सिँढी बिहानको ट्रेनिङ हो यो। र यसमा खाली खुट्टै हिँड्दा कति मजा आउँछ होइन, खुट्टा म खाली खुट्टै हिँडिरहेको छु यो बाटो। र यो बाटोहरू तपाईँको यो बाटो चाहिँ रोड हुन्थ्यो क्या खास गरी, मेरो गाडी सट्टै पारी पुग्थ्यो, स्कुटी छ है, अलिकति झन्डै लडेँ। किनभने चाहिँ यो बाटो चाहिँ तपाईँको अस्ति 3 किलोमिटर मात्रै हो पारी जोडिने हो, यो एस टर्निङमा जोडिने बाटो हो, तर जोडिएन। 3 किलोमिटर खन्नु यहाँ 10 साल लाग्छ, 20 साल लाग्छ। 3 किलोमिटर सिक्किम सरकारलाई बाटो खन्नु चाहिँ हाम्रो सिक्किममा चाहिँ 20 साल लाग्दैछ। अहिले हाम्रो 14 साल भइसक्यो, 3 किलोमिटर बाटोहरू 4 किलोमिटर बाटोहरू पुरा भएको छैन। यस्तो खालको सरकार चल्दैछ है। र यो जनतालाई एफेक्ट छ नि त। माथि त अब टेन्डर भइसकेपछि पर्सेन्टेज पाउँछ होइन, पर्सेन्टेज खाइहाल्छ होइन, तर मुनि चाहिँ तपाईँको जनताहरूले हेरेको हेरेकै छ, नआएको होइन। भारत सरकारले करोड करोड फन्ड दिन्छ, हिजो अस्ति पनि आएर 4000 करोड फन्ड दिएको छ, तर त्यो फन्ड कताबाट कता जान्छ त्यो थाहा छैन। र हामी चाहिँ माथि पार्किङ तिर्नुको लागि चाहिँ तपाईँको 150 रुपियाँ तिर्नुपर्छ त्यहाँ बनिन्छ नि त्यो पैसाले बिजनेस, कसैको बिजनेस चल्छ होइन, कसैको घर चल्छ होइन, तर जनता जाँदा चाहिँ एउटा स्कुटी बाइक र या त गाडी राख्नु पऱ्यो भने त्यहाँदेखि चाहिँ कति तिर्नुपर्छ, 150 रुपियाँ तिर्नुपर्छ। त्यस्तो खालको मल बनिन्छ नि, करोड करोडमा बनिन्छ। तर यहाँ गरिब दुखीलाई फाइदा हुने कामहरू चाहिँ के भएको छ भनेर यो क्वेसन पनि म रिफर्मको एज अ कोअर्डिनेटर भन्दैछु। र गाउँ बस्ती चाहिँ त्यो पैसाले सबै 4000 करोड पैसा चाहिँ गाउँ बस्तीको अलगत्र पेलाइ गरिदिनुहोस्, इन्कम्प्लिट बाटो बनाइदिनुहोस् होइन, इन्कम्प्लिट बाटोलाई पुरा गराइदिनुहोस् पनि भन्न चाहन्छु। तर त्यो चाहिँ सबै तपाईँको के छ भन्दा चाहिँ उहाँहरूले भनेर जानुभएको छ यो यो सेक्टरमा काम गर्छौँ भनेर, र त्यसको लागि मर्निङ चल्छु। मजा आयो पानी पऱ्यो है, मजा आउँछ, एकछिन भए पनि रेस्ट हुन्छ नि त काम गर्नेलाई है। ल बस्तीवालाको लागि राम्रो भएको छ, घाँस उम्रिन्छ अब है। र हामी हिँड्नेलाई मात्रै सोच्नु हुँदैन, पानी पऱ्यो आज त अल्छी भनेर भन्नु हुँदैन। ए पानी पऱ्यो कृषकहरूलाई राम्रो भयो होइन, कति अब झार जङ्गलहरू उम्ऱ्यो भने घाँसहरू हुन्छ, गाईबस्तु गाउँलेलाई पनि राम्रो हुन्छ भन्छौँ हामी चाहिँ। तर यो बेसी नै पर्दैछ पानी, र बेसी नै पानी पऱ्यो भने चाहिँ हामी पहिरो जान्छ है, र थाम्ने खालको सिक्किम बनाउनु पर्ने भनेर यहाँ भन्न चाहन्छु। पानी बढ्दाखेरि होइन रोकिने केही असर नहोस्, जनतालाई असुविधा नहोस् भनेर भन्न चाहन्छु। र त्यही कारण चाहिँ गाउँ बस्तीमा अर्कै रमाइलो हुन्छ। यस्तो हाम्रो जिन्दगी चलिराखेको छ। र तपाईँहरू को को जुत्ता बोकेर अहिले पनि गाउँ बस्तीमा हिँड्नुहुन्छ है? र म चाहिँ स्टुडेन्ट टाइममा जुत्ता बोकेर हिँड्थेँ, र अहिले पनि यो अब गाडी लिएर हिँड्ने अलिकति बस्तीमा पैसाहरू पनि हुँदैन भने चाहिँ स्कुटी लिएर हिँड्यो भने पनि भिजेर लत्तु हुन्छ, खाली खुट्टै हिँड्यो भने पनि हत्तु हुन्छ है। र यो यस्तै लाइफ चलिराखेको छ मेरो पनि। र सिक्किमेको कस्तो चल्दैछ वल्लो गाउँ पल्लो गाउँ है, तपाईँहरू आफै सोच्नुहोला। र यो चाहिँ तपाईँ हाम्रो रियालिटी अफ सिक्किम है, तपाईँहरूलाई देखाउन चाहेको। र म जहाँसम्म हिँड्छु, जति बेलासम्म नेट हुन्छ बोलिन्छ है, नेट गएपछि अफ हुन्छ, यति नै त हो। मान्छेको लाइफ पनि जति बेलासम्म सास हुन्छ बोलिन्छ होला, त्यहाँदेखि अफ भएपछि त बोल्दैन नि त होइन, सकिन्छ नि त होइन। यति बेला पहिरो आएर खामराङ खुमराङ लग्यो भने लग्यो नि त होइन, रिसाउनु भएन। नेताहरू यसमा सिरियस छैन, अब मरिन्छ त मरिन्छ भनेर हिँड्नुपर्छ र ईश्वरको टिका लगाएर हिँड्नुपर्छ, ईश्वरलाई सोचेर हिँड्नुपर्छ, भगवान्लाई ईश्वरलाई है, सबै आफ्नो देवदेवताहरूलाई सोचेर हिँड्नुपर्छ। र हाम्रो चाहिँ लाइफ चाहिँ डिपेन्ड अपन गड है, गडमाथि छ। र गरिब दुखीको एउटै आशा र भरोसा चाहिँ ईश्वर हुन् र ईश्वरलाई भुल्ने काम नगरौँ है। र ईश्वरलाई चाहिँ प्रे गरिराख्नुपर्छ र सधैँ तपाईँको उहाँले मात्रै हो हामीहरूको विचार है, हामीहरूलाई साथ दिने भनेको। र यसरी यहाँ तपाईँलाई अझै देखाउँछु, बाँसघारी आयो है अब है, यहाँनिर निहुरेर हिँड्नुपर्छ किनभने यहाँ बाँसै बाँस छ, यो बाँसघारी छ है। हजुर बाटो तेरिका र यसरी ठुलो छाता बोक्दा पनि तपाईँको अड्किन्छ, सानो छाताले छाम्दैन नि त फेरि हो। र यस्तो छ। र नेटको प्रब्लम हुँदैछ। तपाईँहरूलाई म देखाउँछु कि यो टाढो गाउँ होइन है, फेरि यो जङ्गु होइन है, यो जङ्गु होइन, यो चाहिँ तपाईँको यहाँ पारी छ एस टर्निङ भन्छ, यो पारीको एस टर्निङ छ, नेसनल हाइवेको जस्ट अपोजिट गाउँ हो है। तर जङ्गु जतिकै डेभलप पनि सायद छ कि छैन हौ यो गाउँ है। तपाईँहरू आएर यसो भिजिट गरेर महसुस गर्नुहोस् है। जङ्गु गाउँ होइन है यो, फेरि सिक्किमको एकदमै नेसनल हाइवेबाट मात्रै होइन, हाम्रो स्टेट क्यापिटल पुग्ने बाटो चाहिँ यहाँबाट चाहिँ 10 किलोमिटर 15 किलोमिटर मात्रै छ है। र यस्तो खालको ठाउँ हो यो। र बाटो चाहिँ यस्तो छ है। र यसरी पहिले पहिले नेग्राले अलिक काम भएको छ र अलिकति हामीलाई सहारा थियो, तर यो बाटोहरू यस्तो छ। र दुःख सुख जिन्दगी यसरी चलाउनुपर्छ, बस्तीको जिन्दगी। र मैले भन्दैछु कि हाम्रो 50 साल काटिसकेको डेमोक्रेसीमा हामी कति सुविधाजनक जिन्दगी लाइफ जिराखेका छौँ होइन, र कतिको हामी खुसी छौँ होइन, खुसी भयौँ अनुभव गर्ने बेला हो। र मैले हिजो पनि कुरा राखेँ होइन, फेरि पनि आज पनि म टपिकमा यसमा आउँछु। किन आउँछु भन्दा चाहिँ आज कुनै पनि अकेजनको समापन गरिन्छ भने कसैलाई है जुन चाहिँ गन्ती गर्नुपर्ने हुन्छ। सिक्किमको त्यति बेला कतिजना पपुलेसनहरू थिए, त्यसको इतिहासहरू पढेर सुनाइनु पर्थ्यो होइन, कतिजनाले पार्टिसिपेट गरे र आज डेमोक्रेटिक आउनको लागि सपोर्ट भयो र आज भारत देशले सिक्किमलाई शान्ति राखिदिनु भएको छ है, पैसै पैसा पनि दिनुभएको छ। किनभने ठुल्ठुलो मान्छेको घर हेर्दा हामीलाई लाग्छ है, ठुल्ठुलो पैसाहरू पनि दिनुभएको छ, पद पावर बनाउने ठुल्ठुलो मिनिस्टर बनाइदिएको छ होइन, ठुल्ठुलो ब्युरोक्रेट्सहरू बनाइदियो होइन। यो सबै भारतको संविधानले भएको। तर अझै पनि निचरिएर थिचरिएर बसेको समाजहरू छ है, मुनि जनताहरू छ र उसको लागि चाहिँ अब रिफर्म हुनुपर्छ। र हामी चाहन्थ्यौँ कि अब यही कुरा फेरि पनि दोहोऱ्याउन चाहिँ, र कुनै पनि कार्यक्रम हुन्छ भने त्यसको चाहिँ महत्त्व भ्यालु हुनुपर्छ र भ्याल्यु अफ the programme है हुनुपर्छ है, र त्यसको सम्मान गर्ने कार्यक्रमहरू हुनुपर्छ होइन। र नारा लगाएर मात्रै चाहिँ हुँदैन र जनतालाई चित्त बुझ्दो काम हुनुपर्छ। र हामी चाहिँ फेरि उनीहरूले गरेन भनेर चाहिँ रिसाएको होइन, हामी चाहिँ गर्छौँ। र भारत सरकारलाई पनि याद हुनुपर्छ है, र हामी हाम्रो सिक्किमलाई कति कति करोड ऋण दिनुहुन्छ र त्यो चाहिँ कस्तो वर्गको हातमा पर्दैछ भनेर पनि थाहा हुनुपर्छ। र हामी मुनिको वर्गको तर्फबाट यो एउटा भिडियो हो। यस्तो भिडियो त सबै गाउँमै छ हाम्रो, तर हाम्रो गाउँलेहरूले पनि आँट गर्नुपर्छ र साहस गर्नुपर्छ, आफ्नो व्यथालाई दुःखलाई व्यक्त गर्ने साहस पनि राख्नुपर्छ। र हामी डेमोक्रेसीको 51 साल लागिसकेको है छौँ र हामी निर्धक्कसँगले आफ्नो अधिकारहरू चिन्न सक्नुपर्छ भन्न पनि चाहन्छु। र यसरी पानी झरी छ र सबै इष्टमित्रलाई जोगिएर हिँड्ने म आह्वान गर्छु, किनभने ढुङ्गा कति बेला कहाँबाट झर्छ। बाटो हेर्नुहोस् न, खुड्किला खुड्किला बनाएको छ हामीहरूले चिप्लेर नि, ए यस्तो सिँढी बनाएको छ, पहिले सिँढी थिएन कि, यो खोतालेको हामीहरूले। खुट्टा अडिनु त पऱ्यो नि हौ अन्त होइन, खुट्टा अडिनुपर्छ। र यो तपाईँहरूलाई नेटवर्क जाँदैछ किनभने नेटको इस्यु हुन्छ है। अब तपाईँहरूलाई म के देखाउँछु भन्दा चाहिँ अब मनिष छेत्री चाहिँ कतिको टाइडी छ है, यो तपाईँहरूले नहेरिदिनु होला, किनभने यस्तै गाउँबाट जन्मिएको युवा हो। कतिको ह्यान्डसम भएर हिँड्छ भने नसोचिदिनु होला। कोही बेला जुत्ता मैला पनि हुनसक्छ, कोही बेला लुगा मैला पनि हुनसक्छ, तर त्यो लडेको बेलामा चाहिँ यो लडेर आएछ होइन, कता लडेछ भनेर सोच्नु होला है। र म तपाईँलाई जुत्ता लगाउने, जुत्ता अब मेरो जुत्ता लगाउने है, जुत्ता अब लाउने ठाउँ आएको छ र यहाँ बसेर अब जुत्ता लगाउँछु है। त्यहाँदेखि फेरि टाइडी जस्तो भएर चाहिँ अब बाहिर निस्किन्छु, फिल्डमा जान्छु र यसरी नै यो दिल है दिन कटाउने है हाम्रो साधन। यहाँ पारी अब अलिकति मात्रै छ रोड, अब यहाँ आएपछि चाहिँ मेरो जुत्ता अलिक जोगिन सक्छ है, र पनि अलिअलि मैला हुन्छ होला। र अब चाहिँ यहाँ जुत्ता लाउँछु र जुत्ताहरू लाउने र यसरी यो ठाउँ छ मेरो। र यसरी हामी आउँछौँ गाउँतिर आउँदा पनि र यसरी हामी डेली यसरी काम गर्छौँ। र मर्निङ भाइ। र यस्तो खालको छ जिन्दगी। अब जुत्ता लगाइने हो, त्यहाँदेखि वारिपारी जाने हो। यसरी हामी काम गर्दैछौँ। र तपाईँहरूलाई पनि मैले अघि भन्दै थिएँ, यो पानी झरी लागेको छ। अब बेसी फिजुलमा है घुम्नु हुँदैन। काम छैन भने त घरमै बसिरहने हो। काम पर्छ भने अलिक सचेत भएर ढुङ्गाहरूको पानी झरी पहिरोबाट बाँच्ने दिन अब आउँदैछ। र सबै सबैलाई है म तपाईँहरूलाई यो पानी झरीले कसैले केही नबिगारोस्। र आउँदो दिनमा है हाम्रो जबसम्म सरकार आउँदैन है, सरकार म भन्छु बारम्बार है, यो सरकारले हाम्रो मुनिको वर्गलाई सोच्ने खालको सरकार छैन है। र यो सरकार आइन्जेलसम्म चाहिँ सबैजना बाँच्नुपर्छ र दुःख सुख गर्दै गरौँ। र यसरी भन्दै म यो भिडियोलाई यही अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।